अहिले कमेडी नाइट विथ च्याम्पियनको एउटा एपिसोड निकै रुचाइएको छ। एपिसोड 66 को लास्ट पर्फर्मेन्स एकदमै रुचाइएको छ। प्रस्तुतिले सिङ्गो नेपालको अवस्थालाई झल्काउँछ। हुन त यस्तो खालको केही नेपाली फिल्महरू बनेको छन्, तर त्यो एउटा प्रस्तुति कुनै ठुलो फिल्मभन्दा कम छैन, जुन प्रस्तुतिलाई प्रस्तुत गरेका छन् सुमन कार्की र कैलाश कार्की। यस प्रस्तुतिको सुरुमा दर्शकहरू हाँस्दै रमाउँछन्, तर मध्य भागबाट प्रस्तुति अर्कै मोड लिन्छ। हुन त प्रस्तुति सुरुदेखि नै एउटा राम्रो फिल्मको स्टोरी जस्तै बग्दै आएको छ। प्रस्तुतिको बीचबाट अन्तिमसम्म आउँदा दर्शकहरूको आँखा रसाउँछ, दर्शकहरूको आँखामा आँसु देखिन थाल्छ। यो प्रस्तुतिमा एकजना युवकको कथालाई प्रस्तुत गरिएको छ, जुन युवक नेपालमा केही गर्छु भनेर धेरै कोसिस गर्छ तर सक्सेस हुँदैन। त्यही कोसिसमा आफूसँग भएको पुँजी पनि सकाउँछ। त्यसपछि ऊ मिटर ब्याजमा पैसा लिन्छ र विदेश जान चाहन्छ, तर त्यहाँ पनि मेन पावरले ठग्छ। जब मेन पावरले सबै पैसा ठग्छ, त्यही बेला मिटर ब्याज दिने व्यक्तिले उसलाई टर्चर दिन थाल्छ र फ्यामिलीलाई पनि धम्की दिन थाल्छ र उसको फ्यामिलीलाई घरबाट निकालेर उसको घरमा कब्जा गर्छ।
हजुरको पैसा तिर्छु दाजु, मलाई अलिकति समय दिनु न दाजु।
चुप! साला नाटक बाजस, 6 महिना भयो न साउ छ न ब्याज छ।
हेलो।
हेलो, हजुर कहाँ हुनुहुन्छ? साउले घर खाली गर्दे भनेर हामीलाई यहाँ घर न घाटको बनाइसक्यो। यो बिरामी आमालाई लिएर म कहाँ जानु? बच्चा कसरी सम्हाल्ने हो मैले?
अचानक यति धेरै समस्या आइसकेपछि युवकले केही सोच्न सक्दैन र ऊ मर्नु बाहेक केही पनि देख्दैन। अब ऊ आत्महत्या गर्न कोसिस गर्छ। त्यसपछिको प्रस्तुति र डायलगले दर्शकहरूको आँखा रसाउँछ। यो प्रस्तुतिमा हाम्रो देशको अवस्थालाई उजागर गरेको छ।
तैँले आफूले आफूलाई अन्त्य गर्दा समस्या समाधान हुन्छ कि समस्या सुरु हुन्छ? त सोच त कान्छा, तेरो बच्चाको जस्तै उमेर भएको बेलामा मैले पनि यस्तै निर्णय गर्न खोजेको भए।
र यस प्रस्तुतिले धेरै राम्रो म्यासेज पनि दिएको छ। आत्महत्या कुनै समाधान होइन। आत्महत्या भन्दा पनि समस्याको निराकरण कसरी गर्ने र आफ्नो मनको कुराहरू सबै समक्ष कसरी राख्ने, आफूले भोगिरहेको समस्याको समाधान कसरी गर्न सकिन्छ, यी सब कुराहरूको कोहीसँग परामर्श पनि लिन सकिन्छ। आत्महत्याले कुनै पनि समस्याको समाधान गर्दैन। भविष्यमा परिवार र बालबच्चाको लागि बरु ठुलो समस्या बन्छ। यी सब सन्देशका साथ प्रस्तुति सकिन्छ।
तैँ होइनस् मेरो सहारा। मलाई थाहा छ कान्छा, पशुले किन आत्महत्या गर्दैन? किनकि पशुलाई पनि थाहा छ कान्छा, आफ्नो जीवन कति अमूल्य हुन्छ भनेर।